शीतल छ मौसम। अब हामी लेखनाथ चोक जाँदैछौँ। Hello Maya, welcome to my vlog.
छिटो न जानुपर्छ भेरेटार।
खुब जानिस् न।
धुलै खा।
अस्ति आउनुभएको नि।
ओ मै
हामीलाई कन्टेन्ट बनायो तिमीहरूले। अनि त किन कुरा बुझ्दैन कस्तो कुरा बुझ्दैन, यति त कुरा बुझ्नै खालको थियो।
के भन्छ? म चाहिँ हामी चाहिँ धरान सहर घुम्नलाई लाग्यो है त।
हावा।
शीतल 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 छ मौसम। काठमाडौँवासीले शीतल लिएर आएको अरे नि त। अनि मिन्दाई,
हजुर हजुर।
यो बाइक यस्तै हो, अनि ढकेलेरै स्टार्ट गर्नुपर्ने।
ढकेलेरै काठमाडौँ पुऱ्याइदिने।
अस्ति यसरी नै आएको त
होइन हौ, खोइ राख्दा राख्दै के के बनायो बनायो।
ए हो,
Look and go.
Look go. म त मिन्दा होइन, यो सबै चोकहरू उस्तै उस्तै लाग्छ क्या भाइ है, उस्तै उस्तै छ।
यस्तो यस्तै त
अनि गणेशमान चोक। अब हामी कुन चोक आउँछ?
भयो।
नाना भएको चाहिँ बुद्ध चोक हो, ए लेखनाथ चोक हो।
जान्ने पो रहेछ त।
अब हामी लेखनाथ चोक जाँदैछौँ।
लेखनाथ चोक हो नानाको।
हो हो, हामी चाहिँ लेखनाथ चोकतिर लाग्यौँ है। त्यस्तोहरू my sister I think it's not here. No. चिसो चिसो छ मौसम, न्यानो माया।
ठुलीलाई क्या होइन, हिँड भेरेटार भन्ने है जस्ट।
अँ ल
हामी त हिँडेको त भेरेटार भन्ने क्या।
ल
कतिखेर जाने? अहिले हिँडेको हामी।
ओके,
अनि को को जाने भन्दा को को भन्ने?
दुईजना चाहिँ हो।
होइन, अरू अरू पनि होइन, शिव र के अरे ऊ शिव अङ्कल र दिवेश पनि आउँदैछ, खाना खाएर आइहाल्छ भनेर भन्नु।
अनि ए ल ल ल, पल्लो घर गएर पो खोल्दो रहेछ। अनि किन खोलिँदैन आज भन्छु।
पल्लो गरेर खोल्यो
अनि मिन्दाले पल्लो घर होइन हौ, यता हौ भन्छ। Hello Maya, welcome to my vlog.
छिटो न,
भ्लगर हेर न,
अनि हामी त ऊ जाने भनेर कता भेडेटार जाने भनेर हिँडेको त नि।
हिँडेको त छिटो गर। भनेको छैन क्या?
अघि नजाने भनेको न,
अनि अहिले सल्लाह भयो नि भने, अनि मैले त भनेको छैन नि आएर भन्ने भनेर।
अनि भनेको छैन त्यहाँ म त त्यही ढिलो भयो।
अनि साइला मामा र दिवेश पनि आइहाल्ने हो होइन।
नढाँट न, अहिलेसम्म चाहिँ भन्दैन नि।
अब के छ र, जाऊँ न रेडी भएर के हो त।
यो सानोले त म जुत्ता लाउँदा भन्नुपर्छ नि त, म जुत्ता लाउँदाखेरि भन्नुपर्छ नि त
अनि माइजूले फेरि नजाने भनिसकेको छु,
अनि माइजू त भ्याउनु हुन्न अरे नि त नि, अब मामा दिवेशसँग पो जाने त।
तिमी झन् छिटो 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 भनेर।
माइजूलाई नजाने भनिसकेको पानी। अब माइजूलाई चाहिँ घरि जाने घरि नजाने ढाँटे जस्तो हुँदैन।
अब माइजू त कुन त हामीलाई।
को त हामीलाई अघि तिमीलाई नै लास्टमा फोन गरेर मैले माइजूलाई जाँदिनँ है भनिसकेको थिएँ।
अनि माइजू फेरि 2 बजीसम्म आइपुग्नु पर्ने अरे नि त। अनि अहिले 12 बज्नु लागिसक्यो। अनि माइजू नभ्याउने भएर अब
अघि त्यही भनेर त माइजूलाई त्यही भनेर अघि छिटो जाऊँ भनेको थिएँ।
अहिले अङ्कलहरू आउनुहुन्छ छिटो। कति बजी जाने दिउँसो?
अङ्कल र दिवेश
दिउँसो कति बजी जानु?
किन?
बासाको भयो ल रेडी गर्छ।
अँ अँ म त नानु आउँछु भनेको थिएँ, ननुहाइ बसिरहेको छु, केही नगरी बसिरहेको छु।
11 बज्यो। कस्तो अनि यति राम्रो मान्छे अझै राम्रो भएर जानुपर्छ भेरेटार।
खुब जानिस् न, के के जान्छ होला भेट बिचमा नै भन्दै आउँछ जस्तो गर्छ।
धुलो खान जानु त। अनि भेटेटार त तिमीलाई धुलै मात्र हुन्छ।
कति बज्छ? बहिनीले पनि जानु भनेको नभए।
11 बजी हो। सोल्टिनीको 11 बजी होइन छुट्टी?
को बहिनी?
अँ रचना बहिनी
ए आउनु भएको छ?
अस्ति आउनुभएको नि, अस्ति तिमीहरूलाई लगेर राजुले म तिमीलाई पकेट
अब काजी आएछ नि त।
अहिले भएको प्लान हो के
प्यारी समझ गई।
भर्खरै?
मामा चाहिँ खाना खाँदै हुनुहुन्छ।
अँ लु भान्जीलाई लुगा लाउनु भन्दै गर नि त भन्दै हुनुहुन्थ्यो।
हामी चाहिँ गएर भन्दै गर्छौँ भनेर हिँडेको।
म चाहिँ के लुगा लाउनु त नि? कति बजी?
7 हो छ। सकेको छैन होला नि त।
लु लुगा लाउनु त।
भाइले चाहिँ
पानी आउनु मासतिर पानी आएको छैन र?
आएको छैन अरे,
कसले भनेको?
मौसममा हेरेको।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
त्यो अलिअलि पानी आयो भने त झन् राम्रो त नि।
शीतल हुन्छ। मलाई त पानी परेको मनपर्छ।
अनि नुहाउनु पनि पर्दैन।
म यो लाउनु भनेको छोटो छ, मामाहरूसँग जाँदा के लाउनु होला है?
नयाँ हो क्या?
मेरो पनि त्यस्तै छ, सेम सेम हुन्छ। लगाऊ नि त,
नयाँ हो क्या?
होइन, त्यो लामो हुन्छ भिडियो, कति खिचिरहेको।
सर्ट सर्ट लाउनुपर्छ नि त।
अनि यो भिडियो त अनि मेमोरेबल हुन्छ नि त, ट्याक्क घरमा यस्तो आउने, रेडी सेडी गर्ने, अनि भेटेर जाने, अनि आउने, फेरि घरमै इन्डिङ, बाई बाई गाइज भनेर।
भर्खरदेखि त स्टार्ट गरेको।
यो लाउनु कि नलाउनु, कुन लाउनु, मेरो लुगै छैन त।
खत्म।
सोल्टिनीलाई चाहिँ फोन गर न फर्स्टमा, गर्नुहोस् न।
उठ्नु परेन। सिट त सिट ठिकै खालको हुन्छ होइन।
सिट
के को सिट हो गाडीको?
तिनजना हिँड्दा पनि हुँदो रहेछ त यतातिर त। म काजी सोल्टिनी जान्छौँ नि एउटामा। ए होइन होइन, तिमी खाना खाइसकेको हो नि?
अनि एउटा खाइसकेको खाना त मलाई पनि तिमीलाई पनि एकचोटि उयो गर्छु ल।
सुँगुरको चुवाचीसँग खराक खराक।
ल
तिम्रो पनि यस्तै छ?
अँ यस्तै यस्तै छ मेरो त।
माइजूसँग त फेरि बोलेको छैन नि त होइन?
अब माइजूसँग नेक्स्ट टाइम होला नि। अनि उहाँ त भ्याउँदै भ्याउनु हुन्न नि, 2 बजी आउने मान्छे त। अनि फेरि गइसकेपछि अब 2 बजी फर्किनु त कति छिटो हुन्छ नि त, रमाइलो हुँदैन अनि। ओइ है
तर के
हुन्छ यतिको लाउँदा मामासँग जाँदा
भइहाल्छ नि।
हुन्छ।
11 बज्यो। सोल्टिनीलाई एकचोटि कल गर्नुहोस् न,
कहाँ 11 0 0 0
फोन गर्नुहोस् मिलाई।
यहाँ नम्बरै छ जस्तो।
ए त्यस्तो फास्टमा राख्यो भने त कति त हुन्छ र?
उसलाई त आउँदैन त्यस्तो बनाउनु।
आउँछ मायालाई।
यसले यसलाई सपोर्ट गर्नु, उसले उसलाई सपोर्ट गर्नु, सपोर्ट सपोर्ट दिने त्यही मात्र।
100% ब्याक आउनेछ।
ए होइन, त्यो चाहिँ मैले सुनेको छैन। सपोर्ट सपोर्ट
होइन सपोर्ट गर्नु होला, 100% ब्याक आउनेछ
अनि खै केले कसलाई कसो भनेर
होइन त? होइन आउनु त आउँछ पनि रहेछ।
त्यो त कुरा हो नि हाल्नु।
सोल्टिनीलाई छिट्टो आउनु भन्नु न भेटा जानलाई।
तिमी लगाउ नि त लुगा।
एउटा सर्ट लाउने मात्रै त हो जामा।
त्यो तिमीले आया
तिमीहरूले चाहिँ मामीहरूले
अझै तेर्छ खुट्टा। सक्यो कलेज? जाम त गएको छैन नि, फेरि नजाने भइसकेको थियौँ कि, फेरि यो दुईजना आएछ अनि पो फेरि जाने भएर नि त फेरि रेडी हुँदैछु फेरि।
सोल्टिनी पनि जाने भनेर नि अब।
काजी र सानी फेरि आएछ अनि जाम ल न भाइ म। हजुर माइजू फेरि नजानु हुने अरे साइलो मामा र दिपेश। हजुर म कहाँनिर हुनुहुन्छ तपाईँले? कहाँनिर भन्नु त, काजी आउँछ र लिनु। ठिक र यहाँनिर यहाँ म लिनु पठाउँछु है त। भर्खर खाना मात्रै खाइसकेको छु।
लु सोल्टिनी बिना त नजाने है हामी त, सोल्टिनी गएपछि मजा हुन्छ त।
बालिका मोड लु छिटो रनिङ दिनु, रनिङ।
तल जाउने
यस्तो चप्ली जस्तो छैन, यस्तो जामामा त त्यस्तो राम्रो हुन्छ त।
यो बुट पो लगाउँछु
त्यो चप्पल छैन। Oh my god!
नलाउनु।
Boot!
अँ
Damn boot! मार्टिनको मार्टिनको
दुल्लाको
ए सायद नानाको 10,000को बुट थियो त, त्यो फाट्यो कि पाएन, कति वर्ष ग्यारेन्टी वाला हेरौँ त,
हो
त्यही त हो,
खै हेरौँ त।
डुल्ला अरे।
एक वर्षमा एकचोटि पनि लाउँदिनँ तपाईँ।
आमामा मलाई त औ 2-4 दिन लाउनुलाई
दुल्ला दुल्ला
10,000को रे माया।
तर
अँ
खै कहाँ यो ब्रान्ड हो भनेर चाहिँ कसरी थाहा हुन्छ त?
लेखेको रहेछ दुल्ला।
ए
पानी हाल्छु रुच्छ होला, के गरौँ
खै फेरि सब रहेछ त।
दुल्ला, यो साँच्चीकै 10,000को हो त?
स्कुटर चलाएर चलाएर
सोध न एकचोटि प्राइस
हेर्दा त 10,000 होइन, 1000को हो कि जस्तो छ त।
क्या बोला तूने?
त्यस्तै छ त, 1000को जस्तो छ त नि, एउटा शून्य कम गरेर।
दसैँको
लुगा लगाओस् ल सोल्टिनीले पनि।
लुगा ओके।
अँ अनि
त्यसपछि
घरमै अनि साह्रै रिसायो भने चाहिँ यता कतै नजिक जाऊँ न नत्र है, फेरि रिसाउँछ कि यस्तो साह्रो झकी पो छ त, कोटा खाइने। अनएक्सपेक्टेड प्र्याङ्क हुँदैछ साथीहरू, हेर्दै गर्नुहोला अन्तिमसम्म। सक्छ नि त। अनि बरु भेटेटा नजाऊँ, यतै नजिकै कतै पार्क सार्कतिर जाऊँ न ल, निम्की सिम्की खाएर आऊँ कतै। अय्यो हो माया कता? ए ल ल छिटो गर।
कपाल पनि नुहाइहाल्नु पऱ्यो म त।
किन त्यो धोएको त्यस्तो?
अब सबै भिडियो खिच्दा।
चुरा पनि धुनुपर्छ होला त्यसरी हिँड्ने बेला, चुरा पनि धुनुपर्छ होला त्यसरी हिँड्ने बेला। होस् कपाल नधुँदा पनि हुन्छ कि, भरे बरु धुँदा हुन्छ।
किन यस्तो क्याप्चर पाउँछ
धुने र ए ल त त्यो तिम्रो ऊ भएछ नि, चिसो भएछ नि, त्यो त लुगा त निकाल अनि त्यसलाई हिँड्दा चिसो भइहाल्छ त, अर्को लुगा लगाऊ। फेरि हाँस्छौ त? अरे आया सोल्टिनी आउनु भयो जस्तो छ। कता हो त सोल्टिनी?
ए पछि पछि आउनु। नमस्कार। ए कता सोल्टिनी?
आइपुग्नु भयो?
यता आउनु पनि बाटो छ।
हजुर, भ्लग बनाउँदै हुन्छ है यो।
होइन सर, यत्तिकै भिडियो यत्तिकै मात्रै हो।
गेट सेट रेडी त्यहाँ छिट्टो। तपाईँ जहिले हामीसँग जानु नजानु।
राम्री राम्री सोल्टिनी हुन्छ नि त। हामी त भेडेटारमा जानु पर्ला भनेर सोल्टिनी, अनि तपाईँ नगए त रमाइलो हुँदैन नि त, जाऊँ न ल।
अघि चाहिँ फेरि एकचोटि क्यान्सल गरिसकेको थिएँ कि नजाने भनेर, अनि मैले मान्छेलाई नजाने भनिसकेको, फेरि अहिले रेडी भएर आएछ। अब मान्छेलाई फेरि हामी त जाँदै पो छौँ भन्नु पऱ्यो, फेरि रिसाउनु हुँदैन नि।
लिँदैन
मान्छेलाई चाहिँ घरि जाने घरि नजाने।
नभन्दा पनि हुन्छ होला, साइला मामाहरूसँग जाने हो नि त।
मामाहरू चाहिँ रेडी भएर आइसक्नु। ए
उहाँहरू खाना खाएर आइसक्नु भएको थियो होइन रुममा चाहिँ, अनि खाना खाएर निस्किहाल्ने भन्दै हुनुहुन्थ्यो।
ए
अनि हामी चाहिँ ल हुन्छ छिटो गरेर आउनु भनेर, अनि अब आइपुग्न लाग्दै हुनुहुन्छ होला।
उहाँ त कपाल छिटै हुँदो रहेछ। छिटो लु तपाईँ अनि खाना खानु अनि रेडी हुनु त।
भाई मजा आया।
जाडो जाडो छ के लाएर जानु के
लाएर जानु के टेन्सन हुन्छ होइन।
लाएर जाने कि टेन्सन छ।
ल ड्रेस चेन्ज गर्नु नि त ल।
हुन्छ।
सोल्टिनी ओके भन्दै लुगा फेर्दै हुन्छ। नानी चाहिँ कपाल नुहाउन थालिसक्यो होइन। आज गाइजहरूको रियाक्सन अन्तिममा कस्तो हुन्छ है। के छ त अरू
केही छैन, यतिखेर मौन प्लस prank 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 prank.
मन अब it's a waiting time guys. मिन्दाई मिन्दाई आउनु न यहाँ बस्नु, आउनु न रुममा बस्दै गर्दा हुन्छ त।
होइन यस्तो गर्मी भयो क्या, कारण यो यस्तो पानी पर्न लागेको छ भने बस्ने बानी नभएर गर्मी हुन्छ क्या हामीलाई। बस्ने हामी त अब कुल कुल मान्छे चिसो ठाउँमा बस्ने बानी, यहाँ त हप हप हप
त्यो चाहिँ हो।
सानी स्टोरेज कति पुगिसक्यो?
हजुर छ
स्टोरेज हेर्दैछौ?
सकिन लाग्यो होला।
भरे मासु खिच्दै गर, एकैछिनमा स्टोरेज त फुल भइजान्छ त।
कहाँ जानु लाग्यो यस्तो चिटिक्क परेर?
साँच्चै झुक्क रहेछ कि
होइन यति साह्रो कपाल सपाल धोएर चाहिँ
त्यो बनाएर आएको नि त, सबै स्पेस खाली गरेर।
डिल गरेर
अँ ए सोल्टी पो हुनुहुँदो रहेछ म त, त्यो भएर कराउँदै
कि जाऊँ भेरेटर।
आज त कक्रै हाल्छ नि भेडारमा त।
ए हो जाडो छ। म
म त बसी बसी भयो त ल।
ए होइन,
चाहिँ के लुगा लाउनु त अहिलेको त हुँदैन रहेछ नभए।
भेडारमा त कक्रै हाल्छ नि आज त। माथि त पानी पर्छ होला नि यति बेला भेडारमा।
जाम सोल्टी हजुर पनि
अलिक चिसो हुन्छ होला हौ आज त।
जाम न त, रेडी हुनु न त।
भेटेको साथी सबैलाई।
अनि गएको बेला सबैजना रमाइलो हुन्छ नि त। जाम न त सोल्टी। सोल्टी कन्फ्युज। जाम न त जाम।
जानुहुने कि?
तल साइला मामा र दिवेश आउँदैछ, अनि हामी यहाँको टिम।
हजुर। ए ए हजुर,
लगाउनु नि त लुगा,
ल त होला।
जाम न त, नत्र जाम भनेको म त। सोल्टी सोचनीय स्थितिमा पुग्नु है।
बबको ज्याकेट लगाएर जानु बबको।
हजुर
ए तपाईँ त गएको ए।
अँ
अनि कहिले कहिले फेरि यता पानी पर्न आँट्यो हुन्छ, माथि घाम लागेको हुन्छ। त्यस्तो हुन्छ कि यहाँ लाउने
लाउँछु, अँ राम्रै छ त,
राम्रै छ छन त।
यही लाउँछु ल।
ल
प्यानै लाउनु नि त, मेरो पनि प्यान प्यान हुन्छ, तिमी चाहिँ जामा लगाऊ ल।
ल भेस्ट छैन मेरो भेस्ट।
केटा मान्छेहरूलाई सजिलो जानु
गाह्रो नहुँदा नभएको भन्दा पनि छनौट गर्न चाहिँ गाह्रो। के के काम छ र?
त्यस्तो त होइन।
हिँड्जाम न त नि, नत्र कस्तो त सोल्टी, जाम न त। जानु लु जानु, ड्रेस चेन्ज गरेर आउनु। मेडिकल जानु पर्दैन नि त होइन अहिले। अब जाने भनेर होइन, सबलाई यहाँ अगाडि ल्याउनुपर्छ ल गेटमा, अनि नजाने भनेर प्र्याङ्क गर्नुपर्छ ल। दुईजना getting ready, beautiful beautiful ladies.
कस्तो अनि अघि म बिहान त्यत्रो कुरा गरेको अघि चाहिँ सँगै जाने भनेर।
अनि माइजूले न त तपाईँहरू जानु नि त भन्दै हुनुहुन्थ्यो र नि।
मसँग बोलेको छैन नि त सुरुमा, मैले नै जाम भनेको, अनि अब फेरि अहिले नै माइजूले नै फेरि मैले नै नजाम भनेको, फेरि अहिले म मात्रै जाने भएन नि त।
ओके, गर्नु नि त यो फेरि।
कस्तो खालको छ भने यो हो नि, अघिदेखि मैले कतै नजाने, पानी आइरहेछ, उँधो पनि नजाने उँभो पनि नजाने भनेर। माइजूले नभए ऊ पानी आउँदैछ होला उँधो जाऊँ भन्नुभयो, अनि उँधो पनि नजाने त भनेर सोधेँ, नजाने भन्छ। अनि अहिले चाहिँ आएर फेरि रेडी भएर आएछ अनि।
अनि सल्लाह चाहिँ के थियो?
अनि नसोधे तेरो।
रुँदै रुँदै भन्छ त।
गर्दैछ।
अनि हौवा।
मेरो ब्याग।
अनि सानो मामा र दिवेश जाने अरे, अनि सानी र ऊ काजी आइरहेछ। आइरहेछ त हो भनेर। अघि नजाने भन्छ, फेरि अहिले जाने।
के भन्नुभयो माइजूले, नजाने भन्नुभयो?
जाने भन्दै हुनुहुन्थ्यो।
अँ।
अनि मामाहरू आउनु हुने, मामाहरूसँग जानु भनेपछि चाहिँ यहाँ जानु तपाईँहरू भन्ने।
ए गाह्रो भयो, अलिक छिटो गरौँ होला न त भन्नुभयो अरे। सानो मामालाई एकचोटि कल गर्ने कि कति बेला आउने हो, आउनु पर्ने त अब त। यस्तो यस्तो कुरा भनेको, अनि त्यसो भए जाऊँ न त भन्यो भयो। यस्तो यस्तो जाने कुरा गर्दै हुनुहुन्थ्यो नानाले, भोलि नानाको सेड्युल बिजी छ अरे, आज जाने भन्दै थियो भनेको, अनि हुन्छ भनेर। सानो मामालाई फोन गर्नु त एकचोटि।
ओके।
मुसु मुसु हाँस्दै हुनुहुन्छ।
त भिडियो हेर्दैछु।
ए मुसु मुसु हाँस्नुहुन्छ र नि।
छोड्न पर्छ।
त्यही त फोन गरे जस्तो गरेर इन्ड गरिहाल्नु कि प्र्याङ्कलाई। फोन गरे जस्तो गरेर हामी त्यो बाटोमा गइराख्नु भनेर यहाँ निकाल्नु मात्रै क्या। छिटो फोन गरेर अङ्कलहरू आइसक्यो अरे भन न। होइन, फोन गरे जस्तो गरेर हौ भन नि त तिमी, उता बाटोमा गइराख्नु त। अनि नगर्नु भनेको म गर्छु नि भनेर गरेको भने। आफै आफै गरेको हो, मैले गर्नु लगाएको होइन। मसँग सल्लाह भएको गर्छु नि भनेर अहिले कुरा बिग्रिन्छ कि, छिटो आउनु भन न, अङ्कलहरू आइसक्यो अरे भनेर।
हिजो जस्तै के भयो यस्तो चाहिँ?
बेला हुन नखिच्नै मिल्दै सकिजान्छ। यसो क्लिप क्लिप पो भनेको छ मलाई गर्नलाई।
नजाने भनेको।
रिसाउँदै रिसाउँदै हिँडेको घरबाट। सोल्टिनीलाई बोलाउनु, सोल्टिनी।
के छ के छ यहाँ?
कसको?
जाने मन थिएन त्यही भएर नि।
कतै नजाने भन्छ नि, मामाहरू आएपछि चाहिँ यस्तो यस्तो कुरा भएछ भने किन नसुनाउनु मामाहरू आउनु चाहिँ?
होइन, जाने चाहिँ भन्दै थियो नानाले भनेको, नतु जाँदा हुन्छ त भन्नुभयो क्या, अनि ल नि त भनेर मामाले मोटिभेट गर्नुभयो नि त।
सोल्टिनीलाई बोलाएर ल्याउनु न।
सोल्टिनीको टाइम।
ओके।
सोल्टिनी आउनुहोस्। कसको लागि यो? सोल्टिनीको? अलिक खुसी हुनुपर्छ क्या घुम्नु जाँदाखेरि। कस्तो रिसाउँदै हिँडेको
ल त।
ज्याकेट पनि थाहा छैन।
साह्रो रिसाउने मान्छे क्या, राम्रो मान्छे हो नि, रिसाइ हुन्छ क्या।
ल ठुली।
छैन।
ए हाँस्दियो नि त।
ओ अनि यहाँ हेर त,
अनुहार दिइरहेको छ र।
एकछिन न सोल्टिनी,
यहाँ हेर न, यहाँ यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ।
लाउँदै घुमाउँदै गर्दा हुँदैन। अघि आयो, अघि भन्छ।
अब चाहिँ हाम्रो हाइट मिल्यो है।
किन
ल हाँसिदेऊ त रे, कस्तो देखिँदो रे अनुहार।
यहाँ खोइ घुमाउँदै गर्छ।
सोल्टिनीको जुत्ता धेरै टाइट हुन्छ जस्तो छ।
त्यसले त हुँदैन होला।
एकछिन हिँड्नै लाग्यो कि सोल्टिनी आफ्नो हिरोइन भएर के छ चस्मा त दामी रहेछ त।
गर्नु।
हातै दुख्यो त मेरो त, यहाँ स्ट्यान्ड राख्नु पर्यो।
आमामा यति
जाने भन्नु पर्थ्यो नि सोल्टिनी।
थाहा भइहाल्नु त जान्दैन।
ल दुईजना एउटामा बस्नु, मलाई काजी एउटामा बस्नु ल।
यस
ला म त जुत्तै लगाएको छैन त।
एकछिन।
छिटो जुत्ता लगाइहिँड।
जाने नै होइन,
त्यही भएर म अघि भिडियो बनाउँदै हुन्छ है त।
अब कुटै खाइन्छ होला।
Are you comedy me?
के गरेको यिनीहरूले?
कहिले जुत्ता लगाइन्थ्यो अघि भन्नु पर्थ्यो नि।
के गरेको यो?
यता चाहिँ गर्ने यता हामी जाने त कहाँ हो र, कहीँ नजाने हो भनेर अब जानु
ए
अब हिँड, अब कहाँ नजाने, हिँड न, अब चारजना मात्रै आउने।
त्यही भएर म अघिदेखि भिडियो बनाउँछु बनाउँछु भन्नुहुँदो रहेछ। आज कहिले उठेको होला भन्दाखेरि सोल्टिनी अस्ति त भन्थ्यो नि।
हिँड अब, हिँड अब। अब रेडी त भइसक्यो नि, अब नजानु त। कस्तो यिनीहरूले अघि मलाई अघि नै मामा झुक्काउँदैछ कि जस्तो लागिरहेको थियो।
थाहा छैन होइन।
अस्ति भर्खर मामाहरू जानुभएको थियो नि त।
त्यही भएर त माइजूलाई फोन गर्नु नमान्नु भएको होला।
अनि जाने भए म जुत्ता लाग्दैन, अनि मेरो ब्याग खोइ, काजीको खोइ,
स्कुटर ल्याएर छोडिसकेछ।
हिँड्दैन खुरु खुरु। अरे काजीको जुत्ता खोइ, हिँड्ने नै भयो त।
कस्तो नसोचेको, के कस्तो नसोचेको? अघि म त प्र्याङ्क हो भनेको नि।
हामीलाई
हेर बहिनीलाई त्यो
होइन।
बसेको जहाँ पनि
ए अनि म सोल्टीलाई गएको भन्नुपर्छ
कैसा लगा हमारा प्रैंक? हाँ, कैसा लगा हमारा प्रैंक?
रिस उठ्दो अरे।
ओ मै
अचम्म पो छ त, अचम्म।
होइन, आउँदा आउँदै काजीले ल जाने भनेर प्र्याङ्क गरौँ न भन्यो, अनि त्यही भएर त्यही बाटोदेखि
केही होइन। हिँड न अब, कता जानु अब, जता भए पनि हिँड लु। जुत्ता लाएर,
अहिले खुट्टा खान्छ, अलिक टाढो टाढो मिल्दै कडा छ फेरि।
जुत्ता लाएर
कहाँ चाहिँ जाने हो?
अब हामीलाई
भेटारै हिँड्नु, भेटेर हिँड्न छिटो, भेट हिँड्नु।
ल जाम।
भेटायो कि कहाँ जानु?
It's a prank. माया कैसा लगा?
के लगा
ल जाम भित्र
के हुन्छ अरूलाई यसरी गर्नु चाहिँ?
जाम ल।
भित्र भित्र नजाने।
लु न जुत्ता लाएर आइज न।
आऊ आऊ ल आऊ
ए हामीलाई कन्टेन्ट बनायो तिमीहरूले, कन्टेन्ट
मजा आया।
भयो हामी।
आउनु ल भित्र, एकछिन गर्मी छ नि त बाहिर।
जुत्ता लाएर आऊ न।
ओ मान्छेले धेरै सुनिसक्यो बाहिर।
के गर्छु?
ल आउनु है।
यत्रो रेडी भएको के लुगा लगाएको त बस्नु त, अब त जाने कतै।
ल जाम्ला नि त, अनि फेरि जाने नै छ नि त कुरो त। आउनु त एकछिन बस्नु अनि जाने, यसरी त के जानु त
कस्तो खालको रहेछ हौ छ्या। म यिनीहरूलाई अघि प्र्याङ्क गरेको हो कि त भन्दै थिएँ।
मनमा।
अँ होइन, एकचोटि पनि भने त अनि साइला मामा अस्ति भर्खर जानुभएको के हो भएर मामा चाहिँ जाने हुनुभएछ भन्छु।
ए म त सुनिनँ त्यो त, यत्तिकै प्र्याङ्क गरेको हो अघि चाहिँ। सोल्टीलाई अलिअलि शङ्का लागेको थियो कि होइन?
मलाई त्यस्तो केही थिएन।
ए सोल्टी हाँसे हाँसे गर्नुहुन्छ नि सोल्टीले।
सोल्टीले थाहा पाउनुहुँदैछ।
कहाँ चाहिँ जानु भने
त लगा छिटो।
काजी नजिक नबस है, कुटाइ खायो।
ओ खालको रहेछ हौ।
ल जाने जाने, don't upset okay सोल्टिनी।
ए मामाहरू चाहिँ नजाने हुने भयो,
हतार त म नजाने भन्दै भन्दै रेडी बनाएर।
हजुर
त्यही त नि,
मामाहरू नजाने हुने। ए माइजूलाई अनि
माइजूलाई फोन पनि गरिसक्यो काजी, फेरि माइजूलाई फोन नगर्नु पर्ने कहाँ कुरा पुगिसक्यो भन्छ। अनि अब मैले गरेको होइन, त्यही भएर मैले नानालाई म फोन नगर नगर भनेको, म नगर्नु त मसँग सल्लाह भएको के भन्छ।
साइला मामालाई दिवेश जाने अरे।
सानीले गएर रोक न रोक।
अब म चाहिँ कसरी रोक्नु त? अनि नाना चाहिँ त्यसरी भन्छ नि त।
दिँदै छैन रहेछ, यिनीहरू किन कुरा बुझ्दैन?
म चाहिँ
कस्तो कुरा बुझ्दैन, यति त कुरा बुझ्ने खालको थियो। मान्छेलाई फोनै नगर्दा पनि हुन्छ भन्छ। अनि
ल hello guys, bye bye, see you next video. Bye bye गरिदेऊ नि त।
घरमै बस्ने हो।
बस्छ घरमा।
बाई बाई गरिदिनुहोस् न त, बाई बाई। कस्तो लाग्यो हाम्रो प्र्याङ्क सोल्टिनी? कतिको चाँडो आउनुभयो के अरे कलेजबाट?
रिस उठिरहेछ होला नि सोल्टिनीलाई।
एक एक डोम दिनु खालको।
ल जाने त जाने।
रेडी होइन चाहिँ।
म त सोल्टीलाई थाहा पो भयो होला होइन, किनकि सोल्टी हाँस्दै बस्नुहुन्छ अनि सोल्टीले थाहा पाइसके जस्तो छ।
यहाँ बोलेको थियौँ के भित्र भनेर यहाँ बोलेको।
हुन्छ Bye bye guys.
Bye bye.
कस्तो लाग्यो हजुरहरूलाई? टाटा बाई बाई अहिलेलाई। ल यही चप्ली लगाउनु त।
सन्ता आन्टीलाई तिमीले फोन गर त बाबा।
ल ल जाऊँ न ओके, काम त सुधार गर्नु पऱ्यो नि होइन।
फोन गरिहाल त।
फेरि जाने भयो नि भन्नु।
होइन माइजू, अघि झुक्काएको हो हामीले नानालाई, त्यही भएर नानाले कल गरिहाल्यो। हामी चाहिँ जान्छौँ होला कतै, त्यही भन्छु। जाऊँ न जाऊँ।
अनि केही छैन।
गएको छैन।
चढेको त छैन, त्यही पनि यसमा अलिकति टर्च यसमा मात्रै होला, त्यो पनि मुनि पुरो लागेको छ नि, त्यो पनि देखिँदैन पैसा।
जानु त, तालदाना जाऊँ त।
लु न एउटा डिसिजन गरिहालौँ।
तालदाना जाऊँ त।
मिना चुवा साना चुवा।
के हुँदैन।
कति गाँसी होला।
ए,
यस्तो चाहिँ फर्स्ट
तालतोला जाऊँ त।
हुन्छ जा भने जाउँ छिटो, म त निस्किसकेँ अब गेटबाट।
तपाईँ भनेर हामी पनि निस्किसकेको।
ल म त ननिस्किनु पऱ्यो भनेको, लु छिटै म बसेँ।
तालतोला जाऊँ है त।
ल ल ताल तल्लै जाऊँ के। लु let's go, we are going to Bhedetar today. Finally decision भयो स्काई वाक नचढ्ने तर भेडेटार जाने। हामी भेडेटार जाँदैछौँ। Keep watching guys.